ल, कति दिनको असफलतापछि आज सफलता पाएको छौँ गाइज हामीले। धैर्य राख्नुपर्छ, मिहिनेत गर्नुपर्छ, सफलता हासिल हुन्छ।
के भन्छ, जति आउँछ त्यति भन्ने।
जति जति आउँछ त्यति प्रस्तुत गरे। बच्चा बच्चीले भनेको डाइलग हो, स्वीकार्नुहोस्।
सुन्दिनँ होला।
मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। अरे।
हामी ब्याङ्क आएको छौँ होइन, हामी अब ब्याङ्कको एकाउन्ट खोल्न आँटेको छ गोरीको। धन्यवाद।
कहाँदेखि आएको हामी?
हामी घरदेखि आएको चन्द्र।
Hello and good morning everyone होइन, welcome to new vlog. अनि के भन्छ, यो चाहिँ बिरामी भएर भ्लगै गर्न पाइनँ होइन। टाइम टाइममा यस्तो भइरहेको छ, के भयो यार यस्तो, घरि बिरामी हुन्छु होइन, एक्कासी ज्वरो आइदिन्छ, फेरि एक दुई घन्टामा निको भइहाल्छ। तर एउटा दबाई चाहिँ खानुपर्छ है, दबाई नखाइ चाहिँ निको हुँदैन। अनि फेरि एकछिनमा एकछिनमा त होइन, एक दुई घन्टापछि फेरि ज्वरो आइदिइहाल्छ क्या। के भएको भएको, हिजो त ज्वरो आएर भ्लगै गर्न पाइनँ होइन, दिनभरि सुतेँ। अनि आज चाहिँ म कन्सल्टेन्सी जाँदैछु अहिले, जहिले बिहान कन्सल्टेन्सी जान्छु, अहिले बिहानको 7 बजिरहेछ। अनि यो चाहिँ डकुमेन्टहरू चाहिँ बुझाउनु पर्ने छ आज यता कन्सल्टेन्सीमा, अनि डकुमेन्ट लगेर बुझाउँछु। अनि आज चाहिँ पासपोर्टको लागि फर्म भर्न जान्छु, अनि ब्याङ्क अकाउन्ट पनि बनाउँछु होला म। त्यस्तै हो गाइज, हिजो बनेन, अनि हिजो बनेन पनि, बिरामी भएर दिनभरि सुत्यो। अब आजको भ्लगमा चाहिँ केही इन्ट्रेस्टिङ र लामो भ्लग बनाउँछु। ल गाइज, गाइज निमन चाहिँ के भएको, म यहाँ आइसकेँ अनि कल गर्छु मलाई यार, उसको घरको नेट कनेक्ट भइसक्यो, उसको घरको नेटबाट मैले कल उठाइरहेको छु यार। अब हेर्नु है, बाहिर निस्किँदै गरेको होला। ए अङ्कल पो बाहिर निस्किनु हुँदो रहेछ। खै अङ्कल निमन?
पढ्न आउँदैन भन्ने हाम्रो ठाउँमा यसरी।
म ठिक भइसकेँ। के छ आन्टी? खै नि भयो निमन?
बुढे खाने काम गर्छ अनि चल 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 चल।
हिजो पोर्तुगलले 5 गोल हाल्नु चुपचाप बसिरहेछ। ल गाइज, अब चाहिँ हामी क्लासतिर गएको। के भन्नु न तिमी चाहिँ कति पार्टी मेरो भ्लगमा आएको छौ?
ल हिजो भर्खर आएको।
होइन, हिजो केही भयो नि त भ्लगमा, हिजो 2 मिनट त भ्लग भयो।
के भन्नु?
कस्तो गोरो देखेको तिमीलाई आज?
कसम।
होइन, के लाग्यो?
के भन्नु?
अँ, केही लागेको छ गाइज। निमन अरू बेला यस्तो गोरो देखिन्थ्यो?
आम्मा कसम, म बिहान मुख धोएर बसेको।
होइन, निमन अरू बेला यस्तो गोरो देखिन्थ्यो?
कसम।
म त के भएको छ होला अहिले त?
यसले कन्टेन्ट निकाल्न भनेको, यसले कन्टेन्ट निकाल्न भनेको।
होइन होइन, कसम कसम। ए पख हेर नि त, ल पख। के भनेको उस्तै छु भन्छ त, अरूलाई भिडियो हेर्नु त गर, अनि आजको भिडियो हेर्नु त साला धसिङ्गालाई कस्तो गोरो देखिरहेछ, त्यो पनि उस्तै पो देखियो भन्छ।
ए भाइ, म बिहान मुख धोएर बसेको भाइ।
के थाहा ए के थाहा, कोरियन स्किन केयर गर्छु भने चाहिँ कहिलेदेखि गर्न थाल्यो क्या हो।
तेरो अत्तर चाहिँ लगाएको थिएँ मैले अहिले अत्तर लगाएको।
त्यो अख्तर लाएर कहाँ गोरो हुन्छ त?
त्यति लगाएको मैले लगाएको भनेर बिहान उठेर।
उयो के अरे कोरियन स्किन केयर गर्छु भने चाहिँ कोरिया जानुभन्दा नै गर्न थाल्यो क्या हो।
स्किन केयर अहिलेसम्म पैसा छैन मसँग।
के थाहा ए के थाहा। आज उसको पनि पासपोर्टको, ऊ चाहिँ पासपोर्ट बनिसक्यो, उसको पासपोर्ट लिन मात्रै जानु बाँकी छ। मेरो चाहिँ पुरै फर्म भर्न बाँकी छ पासपोर्टको लागि।
के गर्नु, भोलि ब्याग ल्याउनु छ होइन?
हँ?
भोलि ब्याग ल्याउनु छ होइन?
अँ, साला।
भोलि पर्सि।
भोलि बिहान 3:45मा।
4 बजे 3:45।
उठ्नु गाह्रो छ गाइज।
बिमार खेल्छ होइन?
खेल्छ खेल्छ, बल्ल खेल्न आँट्यो।
भिडियो बनाउँदै हो।
हो अङ्कल, अङ्कललाई पनि देखाइदियो भने अङ्कलले भने किन बनाइदिएको।
हाल हेरेको त्यो।
ल गाइज, गाइज अहिले चाहिँ हाम्रो आइल्स क्लास सकिसक्यो होइन, अनि हामी चाहिँ घर आएछौँ। आज अलिक निकै टाइम लाग्यो हामीले आइल्स क्लासमा, किनभने हामी त्यहाँ बुझ्दै थियौँ क्या हल्का यसो रिसेप्सनमा गएर। केही भन्दैन त हो, केही बोल्दैन त हो।
पछि यसो मलाई भोक लागेको छ, बिहान केही खाएको छैन।
तिमी पनि केही मजाले बोल न। मन्नुमेनको भ्लग हेर कि त्यहाँ साथीहरूले कस्तो मजाले बोल्छन् यार भ्लगमा। मेरो साथीहरू चाहिँ के हो कि यो लुवाठहरू।
टाइम लागेको टाइम।
त्यो टाइम कसरी लाग्यो? त्यतिखेर त सुरु नै बोल्थ्यो त।
टाइम लागेको टाइम।
मन्नुमेनको भ्लग हेर, तपाईँहरू चाहिँ नहेर्नु, तपाईँ त मेरै भ्लग हेर्नु, त्यो टाइम वेस्ट नगर्नु। मन्नुमेनको तिमी चाहिँ हेर कि मा त्यहाँको त्यसको साथीहरू कस्तो मजाले बोल्दैन यार। मन्नुमेन त चिन्छौ नि?
चिन्छु।
अँ साला कस्तो मजाले बोल्छ तिनीहरूको केटाहरू, टक्क फेरि सबै मिलेको होइन, ह्यान्डसम ह्यान्डसम छन्। तिमी पनि ह्यान्डसम त बोल्दैन मा।
ए अहिले ब्लगर
अग्लो अग्लो छन् मा सर हिँड्दा पुड्केको पनि छन् कति, त्यही पनि कस्तो तिनीहरूको बोली चाली नै क्या बबाल क्या। अनि ल गाइस अब त्यस्तै छ, ऊ अब घर जान्छ, म पनि घर जान्छु, भात खान्छु।
भात खाएर सलक्क आइज छिटो।
अनि गइहाल्छौँ आज चाहिँ हामी। ल गाइज, म चाहिँ खाना खाएर घर निमनको आइसकेँ होइन, अझै खानै खाँदो रहेछ निमन चाहिँ। यता हेर्दै न, केही बोल न हौ, मन हुँदैन।
खाएको बेला बोल्नु हुँदैन।
ल गाइज, मेरो डकुमेन्ट यहाँ छ, परिचय पत्र, यता मेरो फोटो, अनि के अरे नागरिकता चाहिँ यहाँ निमनकै ब्याङ्कमा छ। अनि ल गाइज, अब चाहिँ हामी निमन खाना खाइसक्छ अनि हामी जान्छौँ। खाँदैछ, खाऊ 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 खाऊ। मैले भर्खर खाना खाएर आएको, आन्टीले फेरि मलाई पनि ल्याइदिनु भयो।
लग्न भन है, फेरि चाहिँ भन्दैछु नि म जहिले म धसी घुसी हुन्छु कि तँलाई।
आन्टीले त्यही पनि मलाई यो ल्याइदिनु भयो,
हाल्नु न, लात हाल्नु सुरु, एक्ला धनिहाल्नु न।
यसो जाँदैन बिरामी सिरामी भने म ढ्वाक्क दिन्छु अनि क्लासमा जाने घिउ खाने पैसा नि
म पनि खान्छु। ल गाइज,
यो खान्छस्?
खाँदिनँ, भर्खर खाना खाएर आएको म, त्यही पनि
सब्जी
पिरित गर नि त्यो हाल्नु महसुस नि त तँलाई म अस्ति छोडिदिइरहेको छु कि।
म भर्खर घरमा खाना खाएर आएको, त्यही पनि आन्टीले मलाई खाना पस्किदिनु भयो। ल गाइज,
यताबाट यताबाट
गाइज हामी चाहिँ बिर्तामोड आइपुग्यौँ होइन।
बिर्तामोड,
अब चाहिँ हामी के अरे ट्याक्सी जाँदैछौँ, भद्रपुर स्टेसन जाँदैछौँ हिँड्दै हिँड्दै।
भद्रपुर,
बिर्तामोडको हल
धोती गाडी,
के अरे बिर्तामोडको हल्ली चली हेर्न सक्नुहुन्छ।
धोती गाडी
कहाँ हामी यो गाडीमा आएको होइन,
त्यसमै आएको त फास्ट टाइम भएको नि त।
हामी रातोको गाडीमा आएको,
लामो आँखा अन्ध त कलर ब्लाइन्डनेस हो क्या तपाईँ त।
छोटो गाडीमा आएको हामी।
ए भाइ, यसको पछाडि यही थियो, यसको अगाडि यही थियो।
हेर डिपल एसपछि पनि कस्तो बल हुन्छ यो,
कुरा फेरिहाल्यो, अब हालो नि कुरा फेरिहाल्यो।
कस्तो बल हुन्छ।
ठिक छ, बगाल हुन्छ हो।
केटा पनि बबाल हुन्छ, भेन्यू झन् बबाल।
सफारी त ड्याडी
सफारी त पुरो छोड्नु, बिग ड्याडी हो भेन्यूको।
सानो सानो ड्याडी हो, बिग ड्याडी त एलसी अहिले
गाइस अहिले चाहिँ हामी भद्रपुर स्टेसन जाँदैछौँ होइन।
होइन। हामी त फिटनेसको लागि हिँडेको।
अँ हाम्रो धेरै मोटायौँ, धेरै मोटायो क्या। म तिम्रो त मासु खोज्नुपर्छ यार निमन एकछिन।
लामो तर बोकेको हुनुपर्छ, मासु मासु मात्रै छ।
दियो दियो। गाइस बिर्तामोडको मुक्ति चोक हटाइसकेको छ यार,
केएफएक्स पनि देखा नि त
निमनले भन देखाइदिइहालेँ। खै क्यु
आयो।
क्युएफएक्स गरेन। ल गाइस, गाइस हामी चाहिँ चन्द्रगढीको उयो के अरे अफिस आइपुग्यौँ, सबै अफिस निमन यहाँ छ। अब चाहिँ हामी आफ्नो फर्म भर्न जान्छौँ। मेरो फर्म उसको टोकन तान्नुपर्छ, त्यही बेला सोध्नै त होला नि होइन, टोकन तान्नुपर्छ के गर्नुपर्छ होला।
सोध्नु न,
डाइरेक्ट त्यहीँ जाउँ, फर्म भर्नु लागि भन्ने ठाउँ यहाँ छ। अस्ति यहाँ छोरा मेरो रुँगेको आम्मामामा झ्याउ लाग्दो छ। अब चाहिँ डाइरेक्ट हाम्रो काम सकिसकेको छ, डाइरेक्ट हाम्रो च्याप्टर भइरहेको छ। मेरो झन् 2 सेकेन्ड हुन्छ, निमनको टाइम लाग्ने आज। उसको पासपोर्टको बुक लिन्छ क्या दाउको
भन्नुपर्ने भाइ।
होइन आन्टी? यही लास्टको दाइकहाँ भर्ने हो। अनि लगाइ अब यस्तै छ।
पैसा देखाएर राख्ला त्यस्तो।
गाई पासपोर्ट लागि फर्म भर्नु थियो। गाइस हामीले चाहिँ पासपोर्टको लागि फर्म भर्नु दिइसकेको छौँ। निमन यहाँ छ, हामी चाहिँ फ्रुटी खाँदैछौँ। उसको पासपोर्ट लिने अनि आइहाल्ने, यहाँभित्र भिडियोमा मिल्दैन गाइस। ल
लगाइ हामीले चाहिँ अब पासपोर्ट लिएर आइसकेको छौँ मेरो।
अलिक साह्रो, अलिक साह्रो, ब्याकग्राउन्ड साउन्ड ठुलो आउँछ,
ब्याकग्राउन्ड साउन्ड क्यान्सल गर्नु मिल्छ, एन्ड्रोइड फोन थियो भने मिल्थ्यो भाइ यार, मिल्छ त्यही भएर जाने।
यसो पनि मिल्छ।
ल पासपोर्ट ल्याइसकेको छौँ हामीले, अब जाने घर धन्यवाद।
अनि हामी कहाँ छौँ?
हामी मेरो दिदीको अफिसमा छौँ, दिदीलाई देखाएँ।
जाने हो भने त्यहाँ दुई चारवटामा चाहिँ
खै त्यसमा बिहान हुन्छ ल। गएको पासपोर्टमा
खै पासपोर्ट फोटो देखाइदिउँ नि त भित्र।
फोटो नदेखाऊँ, डिटेल्स छ,
डिटेल्स यस्तो हात राख न।
छोडिदियो। हजुर
ल गाइस अहिले हामी उसको दिदीकोमा छौँ होइन।
त्यो त
अनि दिदी चाहिँ उहाँ हुन्छ, काम गर्दै हुन्छ। निमनको पासपोर्ट रेडी भइसक्यो।
सेम कुरा कति भन्ने छोड्दैन है।
ल गाइस त्यसमा हामी
हामी आज खाना आँटेको, मैले चना निम्की खाएँ, प्रिन्स ठकुरी भन्ने जन्तुले चना चाउमिन खायो, दिदीले खाली हात।
उसले प्याज निम्की खायो गाइस, मैले मेरो भएको सबै प्याज उसकोमै हालिदिएँ।
प्याज निम्की खाएँ मैले।
खाऊ खाऊ।
कतिजना सक्छ?
गाइस दिदीको अफिस चाहिँ यो पहाडीको होइन, अनि
डिभिजन वन कार्यालय
डिभिजन वन कार्यालय। अनि अहिले चाहिँ हामी निस्किसकेको। अब चाहिँ हामी कहाँ अरे?
सुरुङ्गा घर
किन घर होइन, ब्याङ्क एकाउन्ट बनाउनु।
ए ब्याङ्क एकाउन्ट बनाउन।
ल गाइस अब चाहिँ हाम्रो मेरो ब्याङ्क एकाउन्ट बनाउँछ। अनि ब्याङ्क एकाउन्टको फर्म यस्तो भर्नुपर्छ नि,
वाक्क लाग्छ यार।
छोडेको कि बिर्सेको?
छोडेको छोडेको।
मैले चाहिँ बिर्सेको ल।
गर्मी लास्ट छ हौ, गर्मी लास्ट गर्मी छ।
ओ मलाई त हेर्नु न, त्यहाँ एक प्लेट चाउमिन खाएको म।
अङ्कल लिफ्ट पानी प्लेट खायो। म त 75% खायो।
निमो र पसन्द खाइदिएँ यार। आजकल के खानु पर्दैन, यत्रो भुँडी लाग्यो त्यही पनि ठाउँ खाली छैन यार भुँडीमा, के गर्नु। लगाइस्
ए त भात नखाएर म देशको राम्रो नागरिक हो, फोहोर
यार, यो अरू मान्छेले फोहोर पारेको रहेछ न, हामीले होइन।
10 रुपियाँ खान्छु म गाइस।
यो पनि टिप नि त,
यो पनि टिपिदिन्छु त।
यो ओरियो पनि टिप्देऊ, यो ओरियो। गाइस
मेरो त कस्तो भेरी मैले कस्तो गुड छु म।
ए प्लास्टिक मात्रैमा हालिदिएको। ल ल ऊ अडी
अडी अडी
सुजुकीको स्विफ्ट मलाई अडी जस्तो लाग्छ यार।
अडी औडी होइन औडी।
त्यो रातो कलरको स्विफ्ट हुन्छ नि, अडी जस्तो लाग्छ मलाई।
मिनी कुपर जस्तो जस्तै छ हावा लाउने।
ल ल गाइस अब अरे
हामी ब्याङ्क आएको छौँ होइन, हामी अब ब्याङ्कको एकाउन्ट खोल्न आँटेको ठकुरीको। धन्यवाद।
कहाँदेखि आएको हामी?
हामी घरदेखि आएको चन्द्रगढीको।
गाइस यहाँ चाहिँ फर्म छ होइन ब्याङ्कको। अब चाहिँ हामी फर्म भर्छौँ, अनि फर्म भरिसकेर भेट्छौँ। ल ब्याङ्क एकाउन्ट बनाउँछौँ। अनि मेरो परिचय पत्र हेर्नु कस्तो गुन्डा देखिरहेछ मलाई। ल गाइस सुरुङ्गा अब सबै भर्छौँ ल। हामी चाहिँ क्लोरेक्स किन्न आँटेको थियौँ, क्लोरेक्स चाहिँ भेटाएनौँ होइन। अनि हामीले यो चाहिँ किन्यौँ वासिङ मेसिन क्लिनर। अनि निमन चाहिँ यो हेर्दैछ। यो के मम्मीले सपना देखाउनु भयो है? यहाँ यता मम्मीले सपना देखाउनु भयो होइन, यसको बाउको, यिनीहरूको बाउको सपना देखाउँदैन के अरे?
छैन बोतल देखाउनु त हुन्थ्यो कम्तीमा आन्टीहरूमा, बोतल देखाउनु त हुन्थ्यो। हामीले के कस्तो के के सपना सोचेको थियौँ आन्टी बोतल देखाउने भनेर।
हामीलाई यत्रो ल्याइदिए पनि हुन्थ्यो है,
बोतल मात्रै चाहिएको थियो मलाई, यो नल्याइदिए नि हुन्थ्यो, बोतल ल्याइदिए मात्रै हुन्थ्यो है।
यत्रै है। त्यो यो हामीले अस्ति खाएको होइन, मामासँग खाएको
के हो
हिँड्दा। तिमीलाई यहाँबाट एउटा किनिदिउँ भन्दा के किनिदिउँ माग्थ्यौ?
म
अँ
ल महँगो बेचेरै खोज्दैछ।
राम्रो महँगो हेर्नै पर्दैन नि, यहाँ छ त यही रेड लेभल
यस्तो महँगो छैन नि।
भरे लोकल चाहिँ नभन नि, हिँड नि छिटो भन न।
यागर माइटर
के हो यो, कति रुपियाँको?
5830 रुपियाँ रहेछ।
ए 8,700 600।
यो धेरै देखिन्छ क्या मैले।
ए हिँड हिँड, गरिब गरिबी हो त, जे चिज गर्नु त्यही चिज गर्नु, सस्तो मस्तो। ल
त्यहाँबाट यता
गाइस अब चाहिँ हामी घर गएको। अहिले चाहिँ हामी आइसक्यौँ होइन, यहाँ खाजा खान्छौँ अब हामी। अनि के के छ हौ दाइ?
के खान्छ? पकौडा छ, समोसा छ, आलु निम्की छ, पानीपुरी छ।
थाहा चिनिस् हाम्रै आन्टीको डिलर आन्टीको।
अँ ए अँ तपाईँ ल के भन्नु नि त, के भन्नु नि त।
के खाने के खाने हामी? Thank you. म मन्नु म्यानको साथी होइन भाइ।
ल गाइस अब चाहिँ हामी खान्छौँ। अब मैले चाहिँ के अरे समोसा मात्रै खान आँटेको होइन, निमन चाहिँ आलु निम्की खान्छ त्यही भएर सँगै खानालाई पर्खाएको छु। मैले अम्ली पिरो खाएको छैन नि पकौडाहरू, समोसा मात्रै खान्छु म। अनि यता निमनले चाहिँ आलु निम्की खान्छ। यस्तो पानीपुरी हामी खाँदैनौँ अहिले, मुख पारेको।
भेरी गुड बाबु।
ल बाबु त्यही भनेर भिडियो गरेको। गाइस मेरो चाहिँ ब्याङ्क एकाउन्टबाट पनि कम्प्लिट भइसक्यो होइन, कति बेला एसएमएस आउँछ अरे। अनि के त के भन्न चाहन्छु केही
खुसी लागेको छ ब्याङ्क एकाउन्ट बनायो, ब्याङ्क एकाउन्टमा पैसा हाल्छ यसले अनि मलाई दिन्छ, यति भन्न चाहन्छु म।
त्यस्तै हो गाइस, पठाइदिने त उयो हो,
पासपोर्ट बन्यो नि गाइस, पासपोर्ट बन्यो।
उसको पनि पासपोर्ट बनियो, मेरो पनि ब्याङ्क एकाउन्ट बनियो,
यसको पनि फर्म भर्न दिएको छ, अब डेट खुल्छ।
मेरो पनि पासपोर्ट बन्यो। ल कति दिनको असफलतापछि आज सफलता पाएको छौँ गाइस हामीले। धैर्य राख्नुपर्छ, मिहिनेत गर्नुपर्छ, सफलता हासिल हुन्छ।
के भन्छ, जति आउँछ त्यति भर्ने, बच्चा
जति जति आउँछ त्यति प्रस्तुत गरेँ। बच्चा बच्चीले भनेको डाइलग हो, स्वीकार्नुहोस्।
सुन्दिनँ होला।
मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। तिन पा गाइस अहिले चाहिँ म मासु लिन आएको छु होइन, यहाँ निमनको घरबाट फर्किसकेँ म।
यो 1 किलोको छ है भाइ।
ए ल हाम्रो चाहिँ यहाँ मासु बाँकीमा चल्छ, डाइरेक्ट एक एक महिनामा एकचोटि ड्याङ्ग। गाइस अहिले चाहिँ म पान खान आएको छु होइन। मेरो चाहिँ जिब्रोले पुरा, ए जिब्रो भनेछु क्या, जिब्रोमा पुरा घाउ आएको छ क्या। अनि यहाँ चाहिँ पान खायो भने निको हुन्छ अरे।
ये पानी चिटेको बनायो।
चुना नहाली पान बनिँदैछ। कत्था हाल्ने, यो हाल्ने। ल बनाउनु त प्रश्न, म भिडियो गर्छु। यो चाहिँ पान बनिँदैछ मस्त। ए जिब्रो कति दिन भइसक्यो पोलेको निको नभएर। यो चाहिँ हाम्रै घर अगाडिको दाईको दोकान हो। यता आयो के आयो यो नरिवल, यता आयो चेरी। केही भन्न चाहनुहुन्छ प्रश्न मेरो भ्लगमा?
अँ।
मेरो भ्लगमा केही भन्न चाहनुहुन्छ?
म केही भन्न चाहन्न।
केही भन्न चाहनुहुन्न? साँच्चै?
हो।
खै त क्या तपाईँको अनुहार देखिँदैन त यसले।
अँ।
हाम्रो प्रकाश दाई, यो के हो? यो सुप।
सुप।
भनिदिइहाल्नु ल, एउटा एउटा भनिदिइहाल्नु ल, इन्डियन भिडियोमा भन्छ नि। अनि यो हनी हालिदियो प्रकाश दाईले।
हनी।
के हनी? पानको बेनिफिट्सहरू भन्दै हाल्नु न त एक दुईवटा।
आउनै छन् त त्यो त।
हजुर?
आउनै छ।
बेनिफिट्सहरू क्या?
भनेको?
पान खाएको फाइदाहरू। यो सुपारी, यही सुपारीले अरे क्या गाइस, उयो जिब्रोलाई कोतारेर लाने। यो प्रश्न के हो?
यो सेन्ट।
सेन्ट। यो?
यो पनि सेन्ट।
दुइटा सेन्ट। यो त अनि एक थुवा मात्रै हाल्नुभयो त।
यो एकदम कडा हो सेन्ट।
ऊ एक थुवा छ नि गाइस, त्यो टल्किरहेको हो त्यो हो। यो?
यो सुकमेल।
सुकमेल, यसको त बेनिफिटै बेनिफिट है। यो?
यो सुपारी।
ए जुर सुपारी यही भनेको होइन? यसले चाहिँ होला नि त जिब्रो निको पार्ने।
जिब्रो निको पार्ने त कत्थाले हो नि।
ए कत्थाले चाहिँ हो। कत्था अलिक बेसी हालिदिनु न त अनि।
कत्थाको डल्लै हालिदिएको छु।
ए डल्लै हालिदिनु भयो अरे। ल हाम्रो मिठा पान बनिसक्यो गाइस। अब चाहिँ म खान्छु अनि घर जान्छु। मेरो घर चाहिँ यहीँ अगाडि हो, यतै अगाडि। ल ल गाइस। घर चाहिँ यहीँ हो। हेलो आमा, के छ? के छ? सँगै?
गर्मी भएर यहाँ मर्न आँटिसकेँ।
ए, हो। ल गाइस, मैले उसलाई बेलैमा मासु पकाउनु भनेको थिएँ, मैले मासु पनि लिएर आएको थिएँ। आलु काट्दै रहेछ मस्त। गाइज आजको लागि चाहिँ यति नै होइन, भ्लग एन्ड गर्न चाहन्छु अहिले चाहिँ। अब चाहिँ
Please subscribe my channel, like, share, comment, Facebook, Instagram, YouTube. Thank you.
ल गाइज, अहिले चाहिँ लाग्दिएको होइन, अब भोलि फेरि भेटौँला नयाँ भ्लगको साथमा। बाई।